गाईकी त्रिशूल कविताको शीर्षक। गाईकी त्रिशूल भनेर एक दिन सासूले सिक्का उफारे। गाईकी त्रिशूल भनेर एक दिन सासूले सिक्का उफारे, मलाई त्रिशूल उनको छोरीलाई चाहिँ गाई पारे। गाईकी त्रिशूल भनेर सासूले सिक्का उफारिन्, मलाई त्रिशूल उनको छोरीलाई चाहिँ गाई पारिन्। झ्याइ झ्याइ बाजा बजाएर उनको छोरीको बिहे गर्ने रे, म दुला भएर पनि दुलैको घरमा भित्रिन पर्ने रे। नभन्दै एक दिन बाजा बजाउँदै दुला लिन जन्ती आए। नभन्दै एक दिन बाजा बजाउँदै दुला लिन जन्ती आए, मेरै आँगनमा नाचे गाए, 84 व्यञ्जन भतेर खाए, यज्ञमा तिनपल्ट घुमाए, यज्ञमा तिनपल्ट घुमाए, बाउ आमाले रुँदै दुला अन्नाए, कर्मै यस्तो रहेछ, नरोइ नरोइ जाऊ है छोरा भनेर फकाए। दिनभरि बाटोमा जन्तीले जिस्काए, दिनभरि बाटोमा जन्तीले जिस्काए, बेलुका दुलैको घरमा भित्र्याए, मुख हेर्न आफन्तहरू आए, जुङ्गा मुठे रहेछ भनेर मुख चेप्र्याए। भोलिपल्टदेखि पानी लिन पँधेरा पठाए, भोलिपल्टदेखि पानी लिन पँधेरा पठाए, दैलो पोत्न मैलाई खटाए, बिहान बिहान सासू ससुरालाई ढोगाए, बेलुका बेलुका तेल घसाए, छिटो छिटो भान्सा तयार गर ज्वाइँ भन्दै सबैले कराए, छ्या कस्तो नमिठो भन्दै तिन तिन थाल मात्रै बजाए। 3 महिनापछि फेरि एक दिन सासूले सिक्का उफारिन्। 3 महिनापछि फेरि एक दिन सासूले सिक्का उफारिन्, मलाई त्रिशूल उनको छोरीलाई चाहिँ फेरि गाई पारिन्। मलाई त्रिशूल उनको छोरीलाई चाहिँ फेरि गाई पारिन्। अर्डर दिइन् मलाई, अब त यो यस घरमा नाति नातिना चाहियो। अर्डर दिइन् मलाई, अब त यो घरमा नाति नातिना चाहियो। त्रिशूल पारी पारी मैलाई ब्याउनी बेथाको प्राक्टिस गराइयो। अब त अति भयो, अब त अति भयो, मलाई नि झोक चल्न लाग्यो। अब त अति भयो, मलाई नि झोक चल्न लाग्यो। त्यो सिक्काको डिएनए टेस्ट गर्नु मन लाग्यो। नभन्दै सिक्काको दुवै साइडमा गाई नै गाई थियो। नभन्दै सिक्काको दुवै साइडमा गाई नै गाई थियो। त्रिशूल त एक आपसमा टाँसिएर लुकेको थियो। मेरो पालो त बेइमान सिक्का पत्ताएर फ्याँक्ने भएको, हात कता बजारिएछ कुनि, दुखेर झल्यासै गुन्जिरहेको। धन्यवाद।